दर्शक श्रोता नमस्कार। आज म आफ्नै लापरवाहीको श्रृङ्खला तपाईहरुका अगाडि प्रस्तुत गर्न गइरहेको छु। 4 महिना अगाडि मैले मेरो निजी व्यक्तिगत लाइब्रेरी सफा गर्ने क्रममा कुन कुन किताब पढेको छैन र कुन कुन किताब मैले पुनः दोस्रो तेस्रो पटक पढ्नुपर्छ भन्ने सन्दर्भमा छानेर मैले किताबहरू छुट्याएर राखेको हुँ। तर म यी किताबहरू पढ्नतर्फ चाहिँ लागिरहेको छैन। अहिले किताबहरू पढ्ने, चिन्तन मनन गर्ने काम चाहिँ मेरो निकै कमजोर भइरहेको छ। कस्ता किताबहरू मैले पढ्न बाँकी रहेछ यसो नजर लगाऊ है त। यो रहेछ प्रीत गङ्गा, यो कविता सङ्ग्रह हुनुपर्छ, यो पनि मैले पढेको छैन। त्यसै गरी यो निर्झरिणी भन्ने किताब रहेछ, यो गजल सङ्ग्रह, यो पनि मैले अध्ययन गर्न बाँकी नै छ। त्यसै गरी यो रहेछ शारदा शर्माले लेखेको त्यो समय, यो अत्यन्त नरहरि शर्माकी यिनी श्रीमती हुन्, यिनी चर्चित लेखिका हुन्। यिनले लेखेको यो त्यो समय भन्ने किताब पनि मैले पुरा पढेको चाहिँ छैन, यो ल्याएर राखेँ, पढ्न चाहिँ पढिनँ। यसै गरी मैले यो गन्तव्यतिर भन्ने यो सामाजिक उपन्यास रहेछ, यो उपन्यास पनि मैले पढेको छैन। यसै गरी यहाँ अर्को किताब रहेछ मुलुक बाहिर भन्ने किताब, यो मैले पटक पटक पढेको हो, ब्याचलरमा अथवा बीएडमा विद्यार्थीहरूलाई पढाएको पनि हो। यो अत्यन्त मार्मिक किताब हो लयन सिंह बाङदेलको, यो मैले फेरि पढ्नुपर्छ भनेर चाहिँ यहाँ छुट्याएर राखेको रहेछु। यसै गरी यहाँ चाहिँ अर्को किताब छ अमर नेउपानेको सेतो धरती, यो मैले पढ्न सुरु गरेँ, आधा आधी पढेँ, त्यसपछि पढ्न भ्याएको छैन। र यो मलाई लाग्छ मुख्य रूपमा मैले यो श्रुति सम्वेगमा सुने पनि, यो अडियोमा चाहिँ सुनेको छु र यो पनि अझ पढ्न बाँकी नै छ। यसै गरी यहाँ अर्को एउटा पुस्तक एकदम कभरमा राखिएको छ, के रहेछ यो, फ्रम आइकन नेपाल हरिकृष्ण धाम काठमाडौँ 8, के लेखेको छ यहाँ। यहाँबाट मलाई उपहार प्राप्त भएको रहेछ, यो एकदम रजिस्टर गरेर मलाई पठाइएको रहेछ बलराम सुवेदी भन्ने। र यो किताब चाहिँ मैले पढेको छैन होला। श्रीमद् भागवत गीता, यो यथारूप भागवत गीताको रहेछ, यो पनि मैले पढेको छैन। यसको कभर बरु चेत्तिएर जान लागेछ साथीहरू, तर मैले यो पढ्न अझै भ्याएको छैन। यसै गरी मसँग निकै राम्रा राम्रा किताबहरू पनि छन्। नित्य कर्मविधि, देव पूजा पद्धति पनि छ, यो पनि हामीले पढ्नुपर्ने किसिमको चाहिँ किताब हो। यसै गरी यहाँ रहेछ महावीर पुनको चाहिँ जुन उहाँले लेख्नुभयो, शिक्षा मन्त्री पनि हुनुहुन्छ अहिले, तर यो किताब मैले पुरा पढेर चाहिँ अहिले भ्याएको चाहिँ छैन है, यसलाई पढ्नै पर्ने छ। यसै गरी योग सम्बन्धी किताब रहेछ मसँग, यो योग त पढ्ने ध्यान गर्ने भनेर मैले राखेको होला। आधारभूत 18 आसनको बारेमा चाहिँ यहाँ चर्चा गरिएको रहेछ, यो पनि अत्यन्त महत्त्वपूर्ण किताब हो। यो पनि मैले अभ्यास गर्न, पढ्न त बाँकी छ भने अभ्यास त कहिले गरेर राखेँ। यो मैले पटक पटक पढ्ने गरेको छु। आधुनिक नेपालको इतिहास, यो मेरो एउटा चाहिँ ज्ञानको स्रोतको भण्डार हो, यो पढिराख्नुपर्छ भनेर पनि मैले निकालेको होला। यसै गरी मैले अर्को किताब चाहिँ बाँच्ने एउटा जिन्दगी केशवराज पिँडालीको, यो पनि ब्याचलरमा पढाएको किताब हो बीएडमा, त्यसकारण यो फेरि पुनः पढ्नका लागि। यसै गरी यो मसान पनि फेरि पढ्नका लागि नै मैले निकालेको हुनुपर्छ। त्यस्तै गरी यहाँ किताबहरूकै सन्दर्भमा चर्चा गर्दा यो भागवत गीताको अर्को किताब पनि नेपालीमा छन्द तथा टीकासहित भनेको छ, यो पनि मैले पढ्न बाँकी नै छ। यसरी चाहिँ श्रोताहरू मैले धेरै किताबहरू पुनः पढ्नुपर्ने र कहिले फेरि पढेर नभएकालाई पढ्नुपर्ने पनि देखिन्छ, तर म अहिले धेरै अल्छी भएको छु। कसरी मैले चाहिँ यी पढ्ने, मनन चिन्तन मनन गर्ने, यसो सुझाव चाहिँ कमेन्टमा लेख्नुहोला। हस् त, धन्यवाद।